पश्चिमतिर अलिकति विकट भन्छन् मान्छेहरूले होइन, बुटवल भएर हाम्रो यो पश्चिमै एरिया पर्ने भयो, ट्रान्सपोर्टेसनलाई पनि डिजिटलाइजेसनमा लैजानुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ नि अब सेवा दिइरहेका छौँ। यसमा चाहिँ कस्ट पनि हाम्रो एकदम नोमिनलै छ, एफोर्डेबलै छ।
कतिदेखि कतिसम्म?
हाम्रो सिटीभित्रलाई चाहिँ हामीले 350 विदिन 3.5 किलोमिटर हेरेका छौँ। पहिला हामीले सुरुमा 500 गरेका थियौँ ट्रायल पिरियडमा, अनि हामीलाई फिडब्याकहरू आयो, अहिले तपाईँहरूको धेरै महँगो भयो भनेपछि हामीले चाहिँ होइन यसलाई रिभाइज गर्नुपर्छ भने फेरि हामीले रिभाइज गरेका छौँ। फिडब्याक आउँदै जान्छ, यसलाई चाहिँ हामीले अलिकति सस्तो गर्दै पनि जान्छौँ।
यो सेक्टरमा योभन्दा अगाडि केही समय अघि मात्रै नेपक्याब सञ्चालनमा छ, अहिले तपाईँहरू इ–ड्राइभ लिएर आइरहनु भएको छ। यो ठाउँलाई कतिको जरुरी छ भनेर केही रिसर्च गर्नुभएको थियो?
म बुटवल भएर अलरेडी मेरो 18 महिना भइसकेको छ र त्यहाँ मेरो 110वटा ट्याक्सी र 500 हामी बाइकमा अलरेडी हामी हिँडिरहेका छौँ। रोजगारी पनि त्यसरी नै सिर्जना गरिरहेका छौँ र मान्छेलाई एउटा कन्सेप्ट विश्वास पनि के भन्छ भने इ–ड्राइभ छ 24/7 एनी टाइम एनिवेयर भनेर। त्यहाँ पनि अरू अनलाइन एपहरू छन्, हामीलाई अरूले के गर्छ कसो गर्छ त्यो भन्दा पनि हामीले के गर्न सकिन्छ भन्ने त्यो हाम्रो स्ट्राटेजी हामीसँगै छ होइन। 15वटा गाडीमा मात्रै सीमित हुने होइन, हामी त्यसपछि धनगढीमा, त्यसपछि सुर्खेतमा, यो सराउन्डिङ जति पनि छ त्यसलाई हामीले क्याप्चर गरेर र सेवा दिने 24/7 को सेवा दिने लक्ष्यका साथ हामी हिँडेका छौँ।
तपाईँले भन्न खोज्नुभएको अहिले यो बाँके बर्दियामा 15वटा गाडीले चाहिँ सेवा दिँदै हुनुहुन्छ, त्यसमध्ये 7वटा आज नेपालगञ्ज आइसकेको छ।
7वटा आइसकेको छ। अहिले केही दिनको लागि हामीसँग अब उता बुटवलबाट नै हामीसँग गाडीहरू आइसकेको छ। कुन ठाउँमा कति गाडी चाहिन्छ र कुन गाडीलाई कहाँ मोबिलाइज गर्ने त्यो हामीले हेरेर चाहिँ त्यो एउटा बनाइरहेको हुन्छ। र हाम्रो मेन अरू कम्पिटिटरभन्दा हाम्रो एडभान्टेज भनेको नै त्यही हो, किनभने हाम्रो विस्तार बुटवल भैरवा भयो, त्यसपछि दाङ भयो, अनि त्यसपछि धनगढी भयो, सुर्खेत भयो। यसले गर्दा चाहिँ हाम्रो गाडीको मोबिलिटी पनि हाई हुन्छ र मान्छेले जहाँबाट पनि खोज्दाखेरि इ–ड्राइभ पाउँछन्।
यो बाँके बर्दियाबाट गाडी यो जिल्लाभित्र मात्रै हो कि जिल्लाभन्दा बाहिर पनि हजुरहरूको यो गाडी लैजान मिल्छ?
जस्तै हाम्रो नेपालगञ्जबाट अब नेपालभरि कहीँ पनि बुक गरेर लान सक्नुहुन्छ तपाईँहरूले होइन, चाहे काठमाडौँ होस्, चाहे जनकपुर होस्, चाहे हेटौडा होस्, पूर्व पश्चिम कहीँ पनि हामीले बुकिङमा पनि दिन्छौँ, अनलाइन पनि छ र अनलाइन एपभित्र हाम्रो नेपाल यात्रा भन्ने एउटा एप छ, त्यहाँबाट तपाईँले चाहिँ नि नेपालभरिको कुनै पनि ठाउँमा बुक गरेर जान सक्नुहुन्छ।
यो गाडी वातावरण मैत्री पनि छ, हजुरहरूले यो कसरी डिजाइन गर्नुभयो?
होइन, अब भनेको इन्भाइरोमेन्टलाई पनि हामीले फोकस हुन्छ, जिम्मेदार नागरिकको हिसाबले चाहिँ हामीले इन्भाइरोमेन्टलाई कसरी सफा राख्न सकिन्छ, राम्रो गर्न सकिन्छ र हाम्रो कम्युनिटीलाई पनि कसरी यो इन्भाइरोमेन्टसँग जोड्न सकिन्छ भन्ने। त्यो पेट्रोल गाडीहरू त छ, सस्तो गाडीहरू थुप्रै पाउँछ, तर किन होइन हामी एउटा सचेत नागरिकको हिसाबले इन्भाइरोमेन्टलाई गर्नुपर्छ भनेर हामीले इभीमै जानुपर्छ। अबको दिन भनेको इभीकै छ र अर्को कुरा टेक्नोलोजीकै जमाना छ भनेपछि अलिकति त्यो समयअनुसारले हामीले एडप्ट पनि गर्दै जानुपर्ने हुन्छ हरेक चिजलाई।
18 महिनादेखि सेवा दिइरहनु भएको छ, कस्तो खालको रेस्पोन्स आइराखेको छ भैरवा बुटवल खण्डमा यो सञ्चालन गरिराख्दाखेरि?
5वटा ट्याक्सीबाट हामीले बुटवलमा सुरु गरेको, गर्दा गर्दा 110वटा ट्याक्सी पुग्नु भनेको भनेपछि ग्रोथ र मान्छे चढ्ने मान्छेहरूको भल्युम छ भनेर बुझ्दै गयो। मान्छे नचढ्ने मान्छे पनि होइन एकचोटि ट्राई गरौँ भनेर चढिरहेको छन्, त्यसले गर्दा नै 5वटाबाट हामी 110मा पुग्न सकेका हौँ। त्यस कारण हामीले त्यही अपेक्षा पनि हामीले बाँके र बर्दियामा पनि हामीले गरेका छौँ।
अहिले मान्छेहरूसँग प्राइभेट आफ्नो सवारी पनि छ, बाइक इभन गाडीहरू पनि प्राइभेट किन्ने त्यो ट्रेन्ड पनि चलिराखेको छ। कस्ता मान्छेहरू कहाँ कहाँ जानलाई चाहिँ यो युज गरिरहेछन्?
र लोकल पनि छ हेर्नुहोस्, किन बिहा हुन्छ, घरमा पाहुना आउनुहुन्छ, कहीँ घुमाउनु पर्यो होइन, मोटरसाइकल भएकोसँग गाडी हुँदैनन् होइन। गाडी भएको हो भने के हुन्छ भन्दाखेरि अब गएर रमाइलो गर्न मन लाग्छ, त्यो बेला के त भन्दा इ–ड्राइभ युज गर्ने, जाने, पिकअप हजुरलाई छोडिदिन्छ, फेरि पिकअप गर्ने हो। यस्तोले चाहिँ हाम्रो धेरै युज भइरहेको छ। अहिले भ्याकेसनमा पनि हाम्रो फ्राइडे र स्याटरडे त हाम्रो एकदम भल्युम हाई नै हुन्छ र हामी बुटवल, भैरवा, परासी, तपाईँको पाल्पा होइन, कपिलवस्तु यतातिर त हाम्रो राम्रै यही विकेन्डमा पनि राम्रो चलिरहेको छ अहिले।
एउटा चाहिँ मलाई एकदम धेरै यो चिन्ता चासो भनौँ न, कम्पनीहरू खुल्दाखेरि एकदम एक्साइटेड भएर खोलिन्छ होइन, तर नेपालमा धेरै जसोले सुरुवातमा सम्भावना देखेर खोलिहाल्ने, तर त्यो दीर्घकालीन नहुने धेरै जसोमा त्यस्तो खालको समस्या देखिराखेको छ। मार्केटलाई कसरी बुझिरहनु भएको छ, मार्केटको समस्या चाहिँ के छ खासमा?
बाँके र बर्दियाको हकमा कुरा गर्नुपर्दा त्यहाँ हाम्रो इ रिक्साहरू अलि धेरै छन् हेर्नुहोस् है, वेल म्यानेज पनि छैन, इ रिक्सा धेरै छन् होइन। एउटा च्यालेन्जेस भनेको पनि त्यही नै हो। र अर्को कुरा हामीले अपर्च्युनिटी पनि के देखिरहेको छु भन्दाखेरि मान्छेले अलिकति चेन्जेस खोज्छन् त, हरेक ठाउँ चिजमा चेन्जेस खोज्छन्। त्यसकारण why not त, अब मैले एयरपोर्ट जानलाई 100-150 रुपियाँ तिरिरहेको छु भने 200 रुपियाँ तिरेर म एयरपोर्ट किन नजाने त भनेर ट्राई गरौँ न त भनेर मान्छेले अब छ। अब भोलि त्यो हामीले सेवा राम्रो दिँदै गयौँ र मान्छेले पनि बिस्तारै एडप्ट हुँदै जान्छ, टाइम लाग्छ, समय लाग्छ, आत्तिनु हुन्न।